ཡོན་པ་ལ་ཡི་མི་བསྐྱོད་རྡོ་རྗེ་སྐུ་བརྙན་ལ། མི་ཕྱེད་དད་པས་བདག་བདག་ཀྱང་རྡོ་རྗེ་སྐུ་ཐོབ་ཤོག། དེ་ལས་གཞན་ཡང་མཆོད་པའི་རོལ་མོ་དབྱངས་སྙན་ཡིད་འོང་ལྡན། སེམས་ཅན་སྡུག་བསྔལ་སེམས་ཅན་དྲི་རྣམས་སོ་སོར་གནས་གྱུར།
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको
मलाई सर बढुवा गरिदिनु पर्यो भने चाहिँ नआउनु है मेरोमा चाहिँ, यो चाहिँ बन्द है। मलाई सर अनि त्यो नाकामा चाहिँ मलाई राख्नु पर्यो, सरुवा गरिदिनु पर्यो भने फेरि नआउनु मेरोमा, स्पेसली नाकाहरूमा। यो पनि मेरो ठाउँमा नआउनु होला, किन त्यहाँ चाहिँ सरुवा हुँदैन, तपाईँ अर्कै ठाउँमा सरुवा हुन्छ, डेफिनेटली चाहिँ हो। त्यो भयो भने चाहिँ है, यो हामीले सिस्टम अनुसारमा हामीले यसको प्लानिङ गरेको छु सरुवा बढुवाको कुराहरूमा। त्यही भएर तपाईँले अबदेखि ढोका ढक्टाउनु, कसैको ढोका ढक्टाउनु पर्दैन। तपाईँ मेरो ढोका ढक्टाउन आउनुहुन्छ भने मेरोमा चाहिँ ढोका ढक्टाउँदाखेरि सर मलाई समस्या पऱ्यो मात्र भनेर भनिदिनु, यति मात्रै भनिदिनु। म तपाईँको हरेक प्रहरीको लागि म तपाईँको आफ्नै समस्या जस्तो बुझेर म कुद्नेवाला छु, लिन्छु र म त्यसलाई समाधान गर्न भरपुर प्रयास पनि गर्नेवाला छु। धेरै अप्ठ्यारो नमान्नु, मसँग अप्ठ्यारो मान्नुपर्ने जरुरत छैन। निर्धक्क भएर मसँग तपाईँ कुरा गर्न आउन सक्नुहुन्छ। बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातेको boot. We are going to change this. We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्। एसटिएफको पनि मैले हेरिरहेको छु, तपाईँको नर्मल नर्मल जस्तो देखिरहेको छु मैले त्यहाँ। मेरो अगाडि हिँड्ने टिमहरू पनि अलिक हेर्दाखेरि पनि हेरोस्, देखोस् न तपाईँको, ओहो एसटिएफ खतरा पुलिसहरू रहेछ, उहाँहरू त फुल्ली ट्रेन्ड, इक्विप्ड। दङ्गा नियन्त्रण गर्न जाँदाखेरि दुईटा हात दिएर पठाएको छ। कसरी गर्ने दङ्गा नियन्त्रण? तर दुईटा हातले आन्दोलन रोक्न सकिँदैन हजुर। हामीले माथिबाट निर्देशन दिँदै गर्दाखेरि तल्लो दर्जाको हाम्रो कर्मचारीहरूले कति रिस्क बेहोरेर तपाईँको अगाडि उभिनुपर्छ, ज्यान धरापमा राखेर हुनुपर्छ। At least we need to equip them. तपाईँको त्यही अनुसारको सिल्ड, त्यही अनुसारको बुट, त्यही अनुसारको कम्युनिकेसन च्यानल्सहरू, इक्विपमेन्ट, गियर्स, ड्रोनको थ्रुबाट तपाईँको असुर ग्यासहरू हाम्रो फाल्न मिलिहाल्छ, त्यही अनुसारमा अनाउन्समेन्ट गर्नु मिलिहाल्छ। This is called modern policing. So we'll be modernizing police in Nepal from now on. अबदेखि हामीले आफ्नो सङ्गठनलाई नयाँ मोडर्न पुलिसिङ भनेर हामीले गर्छौँ, जसमा हामीले प्रविधि, स्रोत साधन सबैको युज गरेर हामीले त्यही अनुसारमा फुल फेजमा ट्रेनिङ दिएर हामीले बल्ल हामीले अगाडि बढाउँछौँ। Without any shield, no police is going to go to handle a riot. कुनै आन्दोलन हुँदैछ भने सिल्ड बिना र फुल गियर इक्विप बिना कुनै सिपाहीलाई अगाडि नबढाउनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु हाम्रो आइजिपी साहब र विभिन्न हाम्रो अधिकृतज्यूहरूलाई पनि। बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातेको boot. We are going to change this. We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्। एसटिएफको पनि मैले हेरिरहेको छु, तपाईँको नर्मल नर्मल जस्तो देखिरहेको छु मैले त्यहाँ। मेरो अगाडि हिँड्ने टिमहरू पनि अलिक हेर्दाखेरि पनि हेरोस्, देखोस् न तपाईँको, ओहो एसटिएफ खतरा पुलिसहरू रहेछ, उहाँहरू त फुल्ली ट्रेन्ड, इक्विप्ड। दङ्गा नियन्त्रण गर्न जाँदाखेरि दुईटा हात दिएर पठाएको छ। कसरी गर्ने दङ्गा नियन्त्रण? तर दुईटा हातले आन्दोलन रोक्न सकिँदैन हजुर। हामीले माथिबाट निर्देशन दिँदै गर्दाखेरि तल्लो दर्जाको हाम्रो कर्मचारीहरूले कति रिस्क बेहोरेर तपाईँको अगाडि उभिनुपर्छ, ज्यान धरापमा राखेर हुनुपर्छ। At least we need to equip them. तपाईँको त्यही अनुसारको सिल्ड, त्यही अनुसारको बुट, त्यही अनुसारको कम्युनिकेसन च्यानल्सहरू, इक्विपमेन्ट, गियर्स, ड्रोनको थ्रुबाट तपाईँको असुर ग्यासहरू हाम्रो फाल्न मिलिहाल्छ, त्यही अनुसारमा अनाउन्समेन्ट गर्नु मिलिहाल्छ। This is called modern policing. So we'll be modernizing police in Nepal from now on. अबदेखि हामीले आफ्नो सङ्गठनलाई नयाँ मोडर्न पुलिसिङ भनेर हामीले गर्छौँ, जसमा हामीले प्रविधि, स्रोत साधन सबैको युज गरेर हामीले त्यही अनुसारमा फुल फेजमा ट्रेनिङ दिएर हामीले बल्ल हामीले अगाडि बढाउँछौँ। Without any shield, no police is going to go to handle a riot. कुनै आन्दोलन हुँदैछ भने सिल्ड बिना र फुल गियर इक्विप बिना कुनै सिपाहीलाई अगाडि नबढाउनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु हाम्रो आइजिपी साहब र विभिन्न हाम्रो अधिकृतज्यूहरूलाई पनि।
धेरै कुरा गर्नु छ भने भिडियो अफ गर्नुहोस्। तपाईँको मात्रै होइन यो नेपाल।
दिदी, अब कान काट्ने कुरा नगर्नु है।
जहाँ गए त्यहीँ कान तेर्स्याउने, जहाँ गए त्यहीँ फोटो खिच्ने।
प्रतिज्ञा गर्नु भएन नि त, अठोट लिन भएन नि त, गर्छु भनेर।
धेरै कुरा गर्नु छ भने भिडियो अफ गर्नुहोस्। तपाईँको मात्रै होइन यो नेपाल, हाम्रो पनि हो। चुनाव अगाडि भनेको अहिले भनेछु मैले, अनि किन क्वेसन गर्नु भएको?
अब त
कसैसँग किन गल्ती गरिन्न?
काट्छु भन्नुभएको हो।
नेकपा एमाले पनि एक बोतल पानी खाइएन।
काभ्रेको मनेपामा विरोध प्रदर्शन भइरहेको छ केपी ओलीको गिरफ्तारीको विरुद्धमा है त।
सुदन गुरुङ हत्यारा हो, हत्यारा हो, हत्यारा हो। सुदन गुरुङ हत्यारा हो, हत्यारा हो, हत्यारा हो। केपी ओली रिहाई गर, रिहाई गर, रिहाई गर। सबैलाई कारवाही गर, कारवाही गर, कारवाही गर। हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर। हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर। वीर शहीद, वीर शहीद, वीर शहीद, वीर शहीद मदन भण्डारी जिन्दाबाद, जनताको बहुदलीय जनवाद
जिन्दाबाद, जिन्दाबाद। सुल्पे सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुल्पे सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुल्पे सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
होइन होला, के हो?
हाम्रो आन्दोलन हाम्रो केपी बालाई रिहाई नगर्दासम्म हुन्छ। हाम्रो केपी बा निर्दोष साबित गर्न पर्यो। निर्दोषलाई लहर कसरी थुनिएको छ, घरबाट थुतेर लहर एउटा सहकारी ठगेको होइन हाम्रो केपी बाले। यदि भ्रष्टाचार गरेको भने प्रमाण ल्याउनुहोस् न त। आज हजुरको सत्ताले नै ढलाएर हाम्रो केपी बालाई सुशीला कार्की प्रधानमन्त्री भएको आज किन यहाँ यस्तो गर्नु भएको छ तपाईँहरूले?
यो आन्दोलन कहिलेसम्म हुन्छ दिदी?
हाम्रो आन्दोलन हाम्रो केपी बालाई रिहाई नगर्दासम्म हुन्छ।
थाक्नुहुन्न दिदी?
अब मेरो देश विदेशीले लाने भयो, मेरो देश अब विदेशले लाने भयो, मेरो देशमा नागरिक मार्ने भयो, मेरो देश बचाइदियो, मेरो देश बचाइदियो, मेरो देश बचाइदियो।
ढिलो भए पनि हाम्रो बालेनजीलाई चाहिँ सफल कार्यकालको एकदमै धेरै धेरै शुभकामना भन्न चाहेँ भिडियो मार्फत नै होइन। भिडियो ढिलो आयो किनभने अब यहाँ मेरो समय अनुकूल अलिक मिलेको थिएन, त्यही भएर। अनि सबैजना साथीहरूलाई गुड मर्निङ भन्न चाहेँ, good morning plus good evening. फेरि पनि नयाँ दिनको सुरुवात भइसकेको छ, नयाँ नेपाल नयाँ सरकारको समय आएको छ, पक्कै पनि एकदमै राम्रो हुनेछ। अनि जे जे भइरहेको छ एकदमै गर्नुपर्ने हुनुपर्ने कामहरू भइरहेको छ, तर जुन तरिकाले अहिले आन्दोलनहरू भइरहेको छ फेरि त्यो चाहिँ एकदमै राम्रो भएको छैन, किनभने चाहिँ त्यो हुनु हुँदैन थियो होइन। त्योभन्दा अगाडि यस्तै हुँदाखेरि चाहिँ केही फरक नपरिरहेको, तर अहिले चाहिँ फरक परिरहेको छ होइन। एकदमै भिडियोहरू पनि हेर्न सक्नुहुन्छ के के भइरहेको छ भनेर, म पनि हाल्नेछु। अनि अब नयाँ सरकार, अब सबैजना नयाँ नियुक्त सांसद, गृहमन्त्री सबैजनालाई एकदमै सफल कार्यकालको शुभकामना। एकदमै तीव्र रूपमा गर्नुपर्ने कामहरू भइरहेको छ। नीति नियम नीतिहरू के हुनुपर्ने त्यो पनि एकदमै नेपाली जनताले चाहेअनुसार नै भइरहेको छ। अनि कसै कसैलाई पक्राउ गर्दाखेरि कसै कसै एकदमै हर्ष, अनि कसै कसैलाई चाहिँ एकदमै दुःख लागेको छ। त्यसको तपाईँहरू भिडियो हेर्न सक्नुहुन्छ के के भइरहेको छ भनेर है। तर जे भइरहेको छ राम्रो भइरहेको छ, अनुसन्धान सुरु भइसकेको छ, सम्पत्ति शुद्धिकरणदेखि लिएर जुन नीति ल्याउने कुरा भइरहेको छ त्यो पनि एकदमै राम्रो देश र जनताको हितको लागि नै भइरहेको छ होइन। त्यसमा एकदम खुसी व्यक्त गर्न चाहन्छु यो भिडियो मार्फत नै। अनि हाम्रो हर्क साम्पाङजी चाहिँ अब पहिले अब पनि एउटा पदमा हुनुहुन्थ्यो, जिम्मेवारी पदमा, त्यतिखेर पनि त्यस्तै खालको अभिव्यक्तिहरू दिनुहुन्थ्यो। अब अहिले त्योभन्दा माथि एउटा मर्यादामा पुगेको मान्छेले पनि अब त्यस्तो लेखहरू लेख्नु हुँदैन थियो खासमा चाहिँ। त्यो लेखहरू पनि आएको छ, त्यस्तो नलेख्दाखेरि राम्रो हुने हो। के भन्नु अब, मान्छेहरूको बुद्धि विवेक पुर्याउने ठाउँमा गर्ने काममा लगाउनुपर्छ, त्यो अन्य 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 कुरामा दिमाग नलाउँदाखेरि राम्रो। अनि अहिलेको जुन आन्दोलन भइरहेको छ केपी ओलीलाई पक्राउ गरे पछाडि, त्यो चाहिँ एकदमै प्राय धेरै मान्छेहरू सन्तुष्ट हुनुहुन्न त्यो आन्दोलनबाट।
आन्दोलन गर्नु हुँदैन थियो। अब अनुसन्धान भइरहेको छ, दोषी हो भने कारवाही हुन्छ, दोषी होइन भने कुरा आइहाल्छ होइन। अब बिस्तारै सबै कुरा निस्किन्छ अनि बिस्तारै कुराकानी पनि के के हो, कसको कसको गल्ती, के गल्ती, कसको गल्ती भनेर सबै अब चाहिँ के हुनेवाला छ, अब चाहिँ के हुनेछ, त्यसमा चाहिँ एकदमै खुसी लागिरहेको छ सबैको काम कर्तव्यहरू। अनि हाम्रो रवि लामिछाने मान्छे त्यागी, रवि लामिछानेको केही बयान गर्न सकिँदैन, केही भन्न सकिँदैन क्या, त्यति राम्रो मान्छे होइन। आफू कुनै पदमा नरहेर पार्टी सम्हालेर सबै आफ्नो के भन्नु एकदमै राइट मान्छे हो रवि लामिछाने। के गर्नु गाइस, यस्तै हो होइन। हामी परदेशीलाई एकदमै राम्रो लागिरहेको छ अहिले सरकारको काम। जस अब के हुन्छ, केही पनि हुनुपर्छ, नभएर हुँदै हुँदैन होइन। यति भन्दै आजको दुई शब्द यही टुङ्ग्याउँछु, किनभने ड्युटी लोकेसनमा आइसकेको छ, काम पनि गर्नुपर्छ, काम नगरेर काम पाइँदैन, त्यही भएर। ओके गाइस, आजको भिडियो यति नै, फेरि आउँछु नयाँ कन्टेन्ट नयाँ भिडियो लिएर। अहिले चाहिँ मलाई बिदा दिनुहोस्, बाई बाई।